दर्शकवृन्द, यहाँहरू सबैजनालाई फेरि पनि म वीरेन दुङलेबुङबाट ताजा जय मसीह अनि हार्दिक स्वागत गर्न चाहन्छु आजको यो सेसनमा। आज मसँग हुनुहुन्छ क्यामेराम्यान जोन भाइ अनि म तपाईँको अगाडि उपस्थित बनिसकेको छु। त दर्शकवृन्द, आज पनि सधैँ झैँ परमेश्वरको जीवित वचनबाट यहाँहरूसँग केही आशिषको बाँडचुँड गर्नलाई म उपस्थित बनेको छु। अनि आज मेरो वचनको विषय चाहिँ हो, मैले तिमीहरूलाई रोजेँ। मैले थाहा गरिराखेको कुरा, जब पनि मलाई अल्छी लाग्छ, जब पनि मलाई मेरो माइन्ड अलिकति डिस्टर्ब भएको जस्तो लाग्छ भने म कहिलेकाहीँ नाम्ची बजारको सेन्ट्रल पार्कमा गएर यसो म त्यहाँनिर बसेर केही रम्ने गर्छु अनि आफ्नो जीवनलाई म त्यति बेला निहाल्ने गर्छु अनि म रमाइलो गर्ने गर्छु। त्यति बेला एक दिन मैले त्यहाँ बसेर सोचिराखेको बेलामा मान्छेलाई आज के चाहिएको छ, कसलाई के चाहिएको छ भन्ने विषयमा मैले सोच्दै थिएँ। अनि त्यति बेला सोच्दा सोच्दाखेरि मैले सोचेँ, नाम्लेलाई हेरेँ अनि नाम्लेलाई हेर्दाखेरि नाम्लेलाई दिनभरि भारी चाहिएको रहेछ प्रिय। दिनभरि उनीहरूलाई भारी चाहिएको छ, चाहे त्यो अदुवाको भारी होस्, चाहे सिलिन्डर होस्, जे पनि होस्, उसलाई भारी चाहिएको छ। अनि जब पनि उसले भारी पाउँछ खुसी लाग्छ। अनि मोचीहरूलाई हेऱ्यो भने मोचीहरूलाई दिनभरि फाटेको जुत्ता अनि मैला जुत्ता, पोलिस नगरेको जुत्ता चाहिएको छ। जब पनि उनीहरूले त्यो पोलिस नलाएको जुत्ता उनीहरूमा आउँछ, उनीहरू खुसी मनाउँछन्। अनि फाटेको जुत्ता उनीहरूलाई चाहिएको छ दिनभरि। ट्याक्सी ड्राइभरहरूलाई हरेक समय प्यासेन्जर चाहिएको छ, उनीहरूलाई जहिले पनि प्यासेन्जर चाहिएको छ। अनि मान्छेलाई केही न केही चाहिएको हुँदछ। नाम्लेलाई भारी चाहिएको छ, मोचीलाई जुत्ता चाहिएको छ, अनि ट्याक्सी ड्राइभरलाई प्यासेन्जर चाहिएको छ। हामीलाई पनि, तपाईँ र मलाई पनि जीवनमा केही न केही कुराहरू चाहिएको छ जुन हाम्रो लागि इम्पोर्टेन्ट छ। प्रिय, तपाईँ र मेरो जीवनमा धेरै कुराको खाँचो हुन्छ नि, हामीलाई केही न केही चाहिएको छ। परमेश्वरको वचन नयाँ करारको यूहन्ना सुसमाचार यूहन्नाको 15:16 यसरी लेखेको छ, तिमीहरूले मलाई रोजेनौ तर मैले चाहिँ तिमीहरूलाई रोजेँ। परमेश्वरले तपाईँ र मलाई किन रोज्नुभयो? परमेश्वरले तपाईँ र मेरोमा त्यस्तो एबिलिटी के छ, त्यस्तो राम्रो कुरा के छ? मैले कहिले सोचेँ मेरो जीवनलाई, म त राम्रो छुइनँ, मेरोमा त केही त्यस्तो खालको राम्रो कुरै छैन, तर पनि परमेश्वरले किन मलाई रोज्नुभयो, परमेश्वरले मलाई किन प्रेम गर्नुभयो, किन यति बेसी उहाँले मलाई चुन्नुभयो भन्ने मेरो प्रश्न मेरो मनमा तेर्सिँदाखेरि मैले एउटा आशिषको कुरा के बुझ्न सकेँ भने 15:16ले, यूहन्ना 15:16ले भन्छ, तिमीहरूले मलाई रोजेनौ तर मैले चाहिँ तिमीहरूलाई रोजेँ। त किन रोज्नुभयो भन्दाखेरि परमेश्वरलाई पनि आज तपाईँ र मेरो जीवनबाट केही न केही कुरा चाहिएको छ, केही न केही कुरा चाहिएको छ। नाम्लेलाई भारी चाहिएको छ, मोचीलाई जुत्ता फाटेको चाहिएको छ। यस्तै प्रकारले केही न केही चाहिएकोमा परमेश्वरलाई पनि तपाईँ र मेरो जीवनबाट केही न केही चाहिएको छ। त्यो चाहिँ के चाहिएको छ भन्दाखेरि दोस्रो खण्डले यसरी भन्छ, तिमीहरूले मलाई रोजेनौ तर मैले तिमीहरूलाई रोजेँ ताकि तिमीहरू गएर फल फलाऊ। परमेश्वरले तपाईँ र मेरो जीवनलाई रोज्नुको मुख्य उद्देश्य चाहिँ तपाईँ र मेरो जीवनबाट परमेश्वरले फल चाहनुहुन्छ। अनि फलको विषयमा यसरी सोचेँ मैले, क्या फलको विषय, फल नपराउने, नमन पराउने सायद यो संसारमा कमै व्यक्तिहरू होलान्। अनि फल नमन पराउने मान्छेहरू साह्रै छैन। अनि हस्पिटलमा गएर बिमारी भयो भने पनि फ्रुट्स खानुपर्छ, किनकि भिटामिनको कमीले गर्दाखेरि। जब हामी फ्रुट्स खान्छौँ त्यो फ्रुट्सले हाम्रो लाइफमा भिटामिन आउने कुरा गर्छ। जब हाम्रो जीवनमा हामी फ्रुट्स लिन्छौँ त्यसले हामीलाई अगाउने कुरा गर्छ। अनि जुन पनि मान्छेको अनुहारमा यदि त्यो अनुहार क्लियर छैन भने, यदि दिनमा हामी एउटा एप्पल खान्छौँ भने हाम्रो अनुहारहरू पनि क्लियर हुन्छ भनेर चिकित्साले भन्ने गरेका छन्। यो फल यति साह्रो इम्पोर्टेन्ट, सबैलाई मनपर्ने। अनि परमेश्वरले पनि तपाईँ अनि मेरो जीवनबाट हौ त्यही फल चाहनुहुन्छ। तर एप्पल होइन, बनाना होइन, म्याङ्गो होइन, तर परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनबाट कस्तो फल चाहनुहुन्छ भन्दाखेरि प्रिय, गलाती 5:22 यसरी भन्दछ, तर आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, भलाइ, विश्वास र नम्रता, संयम हुन् भनेर भन्दछ। अनि यही फल चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनबाट चाहनुभएको कारणले गर्दा ख्रीष्ट येशूले तपाईँ र मेरो जीवनलाई रोज्नुभयो अनि तपाईँ र मलाई परमेश्वरले रोज्नुभयो। प्रिय, आज तपाईँ र मेरो जीवनलाई प्रभुले रोज्नुभएको कारण चाहिँ तपाईँ र मैले फल फलोस् भनेर, अनि त्यही फल चाहिँ प्रभुले हाम्रो जीवनबाट चाहनुहुन्छ। अनि फलको विषयमा कुरा गर्दै थिएँ मैले अघि पनि, फलले चाहिँ भिटामिन दिने कुरा गर्दछ, अनुहार क्लियर हुने कुराहरू गर्दछ। प्रिय, जब तपाईँ र मैले आत्मिक जीवनमा प्रभुले चाहनुभएको यो प्रेमको फल पाउँछौँ नि, फल्छौँ नि, जब हामीले प्रभुको अगाडि यो फल लगेर जान्छौँ नि, हामी फल फलेको रुख हुन्छौँ नि प्रभुको अगाडि, तब प्रिय म भन्न चाहन्छु, तपाईँ र मेरो परिवार आज अस्वस्थ होला, सायद तपाईँ र मेरो मण्डली अस्वस्थ होला। प्रिय, तपाईँ र मेरो जीवनको त्यो फलले गर्दा चाहिँ मेरो मण्डली र तपाईँको मण्डली स्वस्थ हुनुपर्छ। आज हाम्रो समाजले भिटामिन पाउनुपर्छ। अनि प्रभुले त्यही फल फल्नको लागि तपाईँ र मलाई परमेश्वरले रोज्नुभयो।
तर हामीलाई अर्को प्रश्न आउला, कसरी फल्ने, कसरी फल्ने भनेर हामीलाई प्रश्न आउला। फल्नु त फल्ने, प्रेमको फल फल्ने, आनन्दको फल फल्ने, धैर्य शान्तिको फल फल्ने, तर कसरी फल्ने भन्दाखेरि परमेश्वरको वचनले नै त्यही यूहन्ना 15:5 यसरी भन्छ, साँचो दाखको बोट चाहिँ म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ, अनि मबाट अलग रहेर तिमीहरू केही पनि गर्न सक्दैनौ। यदि तिमीहरू फल फल्न चाहन्छौ भने मसँग जोडिनु जरुरी छ। यस कारणले गर्दा प्रिय तपाईँ र मैले यस्ता फलहरू फल्ने हुने व्यक्तिगत जीवन आज हाम्रो मण्डलीलाई स्वस्थ बनाइदिन चाहन्छौँ भने, हाम्रो परिवारलाई भिटामिन पाएको परिवार बनाउन चाहन्छौँ भनेदेखिलाई प्रिय तपाईँ र मैले परमेश्वरले चाहनुभएको त्यो फल, प्रेमको फल फल्नु जरुरी छ। अनि त्यो फल चाहिँ कसरी फल्न सक्छ भन्दाखेरि त्यो फल चाहिँ परमेश्वरसँग, येशूसँग इन्टिमेसीमा आएर येशूसँगको सम्बन्धमा आएपछि चाहिँ तपाईँ र मैले त्यो फलहरू फल्न सक्दछौँ प्रिय हो। अनि यही फलको लागि प्रभुले तपाईँ र मलाई बोलाउनु भएको छ, तपाईँ र मलाई चुन्नु भएको छ यही फलको लागि। अन्तमा एउटा कुरा भनेर यहाँबाट म बिदा लिँदैछु। जब हामी मर्कुस 11:12 पढ्दै गयौँ भने एउटा घटना त्यहाँ लेखेको पाउँछौँ, जुन घटनामा त्यो यीशु ख्रिस्ट र चेलाहरू जाँदै गर्दा यीशु ख्रिस्टले एक दिन उहाँ भोकाउनु भयो अरे अनि निभारमा फल खोज्नु जानुभयो, तर त्यति बेला फलै भेटाउनु भएन। तर पछि त्यति बेला पत्रुसले यसरी भन्छ, प्रभु यसको त फल फल्ने टाइमै भएको छैन। हाम्रो प्रभु कस्तो खालके नि, हामीलाई कस्तो लाग्छ यो वचन पढ्दै गर्दाखेरि? अरे नोभेम्बरको टाइममा मैले म्याङ्गो खानु गयो भने त्यहाँ म्याङ्गो पाउँदैन, किनकि म्याङ्गो फल्ने टाइम, आँप फल्ने टाइम त्यो होइन। प्रिय, यस्तै प्रकारको घटना यहाँ घटेको छ। यीशु ख्रिस्ट भोक लागेर निभाराको रूपमा खोज्दैछ अनि प्रभुले त्यो बोटलाई मरिजाओस् पनि भन्नुभयो। तर पत्रुसले त्यति बेला यसरी भन्छ, प्रभु यसको त फल्ने सिजनै भएको छैन। यो पढ्दै गर्दाखेरि प्रभु त कस्तो हाउडे जस्तो लाग्छ। तर वास्तवमा प्रिय कुरा के छ भने धेरैचोटि हामी विश्वासी पनि सिजनमा मात्र फल्ने गर्छौँ। डिसेम्बरको टाइम आएपछि मात्र हामीले हाम्रो प्रेम भोजहरू बाँड्ने गर्छौँ हाम्रो छिमेकीलाई, हाम्रो छिमेकीको अगाडि प्रेमको फल त्यति बेला मात्र फल्छौँ। तर प्रिय तपाईँको र मेरो जीवनमा प्रभु कुनै पनि सिचुएसनमा, कुनै पनि समयमा तपाईँ र मेरो जीवनमा यस्तै फल खोज्दै आउनुभयो भने के तपाईँ र म फलिरहेको भेट्नेछौँ त्यति बेला? हामीलाई यो प्रश्न यहाँ आएर तेर्सिन्छ। प्रिय तपाईँ र मैले सिजनेबल फल फल्नु हुँदैन। डिसेम्बरमा मात्र होइन, सन्डे चर्चमा मात्र होइन, तर इच एभ्री मोमेन्टमा हाम्रो लाइफको हरेक प्रतिदिन जीवनमा प्रिय तपाईँ र मैले प्रेमको फल फल्नुपर्छ, नम्रताको फल फल्नुपर्छ, तपाईँ र मैले शान्तिका फल फल्नुपर्छ। प्रिय यही फल फल्नको लागि परमेश्वरले तपाईँ र मलाई रोज्नुभयो, हामीले परमेश्वरलाई रोजेनौँ। अनि परमेश्वरले तपाईँ र मेरो जीवनबाट चाहनुभएको चाहिँ यही फलको कुरा हो। अनि परमेश्वरलाई पनि केही चाहिएको छ तपाईँ र मेरो जीवनबाट, त्यो चाहिँ हो तपाईँ र मेरो जीवनबाट फल चाहिएको छ। त्यो फल चाहिँ गलाती 5:22 लेखेको 9वटा फलहरू हुन्। अनि जब तपाईँ र मैले यस्तो फल फल्छौँ, यो फलले चाहिँ हाम्रो समाज भिटामिन पाएको हुनेछ, हाम्रो मण्डली स्वस्थ हुनेछ, अनि तपाईँ र म पनि स्वस्थ हुन्छौँ, अनि परमेश्वरको उद्देश्य पनि हाम्रो जीवनमा पुरा हुनेछ। आजको वचनमा म विश्वास गर्दछु तपाईँ सबैजना आशिषित बन्नुभएको छ भनेर। फेरि पनि अर्को पालि तपाईँहरूको अगाडि यस्तै प्रस्तुति लिएर परमेश्वरको जीवित वचनको आशिषहरू लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म वीरेन दुम्लेबुङ साथै हाम्रो क्यामेराम्यान जोन बमजेनलाई पनि हामीलाई पनि आज्ञा दिनुहोस्। फेरि पनि आउने बाचाको साथमा र यहाँबाट बिदा लिन चाहन्छु। हवस् त, जय मसीह।